हेलो हाई नमस्ते अनि हार्दिक स्वागत छ मेरो यो नयाँ अर्को भिडियोमा। तपाईहरुलाई यो भिडियो लिएर फेरि पनि आइसकेको छु। म आज यात्राको क्रममा जाँदैछु मलेशियामा रहेको पर्यटकीय स्थल कुउला टेरेङ्गानुमा, जसका लागि म शाह आलममा रहेको बस स्टेसनमा बोर्डिङ पासको वेटिङमा छु। बोर्डिङ पास लिइसकेपछि म जानेछु चरररररररर सानी एक्सप्रेसको बसमा, दुई तले बस। आजको यात्रा मेरो यहाँ हुनेछ। टिकट अनलाइन बुकिङ भएकोले यात्रुहरू त्यति धेरै यो स्टेसनबाट हुनुहुँदो रहेनछ, त्यसैले म पनि एक्लै यताउति हेर्दै रमाइलोसँग अन्तिमको सिट परेकोले चारैतिर हेरिरहेको छु, एकदमै इन्जोय गर्दैछु। अनि गाडी पनि चल्न सुरु गरिसकेको छ। घना जङ्गलको बाटो एकदमै कहीँ त बत्ती पनि नरहेको घना जङ्गलको बीच बाटोमा हामी जानुपर्ने यात्रा थियो। मैले पहिलो पटक सायद गाडीबाट जुन अनि जुन तारा तीन तारा त्यो देखेको थिएँ गाडीबाट, त्यसैले मैले यहाँ फोटो खिच्ने भिडियो लिने प्रयास गरेँ, तर भिडियोमा कहीँ देखिएन। फाइनल्ली म पुगिसकेको छु कुउला टेरेङ्गानुमा। अब के के छ यहाँको विशेषताहरू तारे तपाईँहरूलाई भन्नेछु। र यो हो सानी एक्सप्रेसको स्टेसन जहाँ म उत्रिएको थिएँ। पूर्वी तटमा मलेसियाको पेनिन्सुला पश्चिम मलेसियापछि तेरेङ्गानु राज्यको राजधानी हो। करिब 60,528.1 हेक्टरमा फैलिएको यो राज्य तेरेङ्गानु नदी तेरेङ्गानु रिभरको मुहान स्टुडियोमा अवस्थित पूर्वी भाग समुद्री किनारसँग जोडिएको छ। संस्कृति, इतिहास र सांस्कृतिक महत्त्वमा कुउला टेरेङ्गानु र तेरेङ्गानु राज्यको इतिहास धेरै पुरानो हो। चीनका पुराना स्रोतहरू जस्तै लिङ वाइ टाइ ता आदिमा तेरेङ्गानुको नाम उल्लेख भेटिन्छ। बातु बेरसुरात नामक एउटा ऐतिहासिक पत्थर यस क्षेत्रमा भेटिएको छ, जसले इस्लाम धर्मको प्रारम्भिक दस्तावेजको प्रमाण पनि दिन्छ। पारम्परिक कालदेखि यहाँ माछा मार्ने, समुद्री संस्कृति, काठ नाव बनाउने र नाविकहरूको जीवनशैली महत्त्वपूर्ण रहेको छ। पर्यटन आकर्षकहरूमा यहाँका मुख्य वानमेन टापुमा रहेको काँच र क्रिस्टल सामग्रीले बनेको सुन्दर मस्जिद रहेको छ। त्यसैगरी ऐतिहासिक इस्लामी संरचनाहरूको प्रतिरूपहरू, बगैँचा आदि सहित रहेको छ। फ्लोटिङ मस्जिद पानीमा अवस्थित एक रमणीय वास्तुकला हो। राज्य सार्वभौमिक समारोहहरू हुने मुख्य राजमहल हो। पर्यटकका आकर्षणका बिन्दुहरूमा यहाँको क्रिस्टल मस्क्यु मस्जिद क्रिस्टल एकदमै चर्चित हो, जो वानमेन टापुमा रहेको काँच र क्रिस्टल सामग्रीले बनेको सुन्दर मस्जिद हो। त्यसैगरी Islamic heritage park, Taman Tamadun Islam, ऐतिहासिक इस्लामी संरचनाहरूको प्रतिरूपहरू, बगैँचा आदि सहित यहाँ पर्दछ। त्यसैगरी मस्जिद तेङ्गु तेङ्गा जहरा फ्लोटिङ मस्क, जहाँ पानीमा अवस्थित रमणीय एक वास्तुकला रहेको छ। त्यसैगरी च्यार्की प्लेस राज्य सार्वभौम समारोह हुने मुख्य राजमहल रहेको छ भने पासार पायाङ, जहाँ परम्परागत बजार, जहाँ स्थानीय हस्तकला, खाजा तथा दैनिक सामग्रीहरू पाइन्छ। त्यसैगरी पुलाउ रेडाङ र पुलाउ बिडोङ, जहाँ सुन्दर टापुहरू जसमा सुन्दर समुद्री किनारहरू, स्नोर्केलिङ र ड्राइभिङका अवसरहरू रहेका छन्। सांस्कृतिक र स्थानीय जीवन, हस्तकला, बातिक र सोङकेट जस्ता परम्परा कपडा बुनाई र ताबे पितलका प्राकृतिक टुली ब्रोसोर प्रसिद्ध छन्। खानामा लोकल व्यञ्जनहरू जस्तै नासी दागाङ, केरोपोप लेकोर आदि यहाँका लोकप्रिय खानाहरू हुन्। तपाईहरू तटीय सहर भएकाले सामान्य उष्णतापूर्ण र आर्द्र हुन्छ। वर्षामा विशेष सतर्कता चाहिन्छ, विशेष गरी मनसुनको समयमा। यातायातका सवारी साधन, स्थानीय बस सेवा र हवाई मार्ग मार्फत यहाँ पुरा पहुँचयोग्य छ र नदी मार्गले पनि ऐतिहासिक महत्त्व राखेको छ। तपाईहरू पनि नजिकमा हुनुहुन्छ, घुम्न मन लागेको छ भने एकपटक काउला तेरेङ्गानुमा जान नबिर्सिनुहोला। एकदमै सुन्दर मनै लोभ्याउने पर्यटकीय स्थल रहेको छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.